5 प्रश्न। म डा. नवराज केसी, बालरोग विशेषज्ञ र पुस्तक शून्यको मूल्य र स्वस्पर्शको लेखक हुँ। नमस्ते। मेरो पहिलो पुस्तक शून्यको मूल्य आजभन्दा करिब 3 वर्ष अगाडि आएको हो। यसमा कर्णालीको समाज र यहाँको मानवीय विकास कसरी आमाहरूको स्वास्थ्यमा, कसरी उनीहरूको भावनात्मक स्वास्थ्य, शारीरिक स्वास्थ्यमा जोडिएको छ भनेर लेखिएको हो। अहिले केही समय यता विशेष गरेर हाम्रो देशको नयाँ परिवेशमा कर्णालीको राम्रो विकास भइरहेको छ। यद्यपि विश्वव्यापी रूपमा जुन मानव प्रगति भइरहेको छ त्यति हुन नसके पनि केही सकारात्मक र सुखद सुधारका पक्षहरू चाहिँ देखिरहेका छन्। पहिला यहाँका ओह्राली भिरालीहरूमा आफ्ना बालबालिकाहरूलाई, सिकिस्त बालबालिकाहरूलाई आमाहरूले काँधमा काखमा बोकेर हिँड्नु पर्थ्यो भने अहिले केही बाटोघाटोहरू बनेका छन् र एम्बुलेन्सहरू पनि गुड्न थालेका छन्। जिल्ला अस्पतालहरू पनि केही हिसाबले तग्रिन थालेका छन्। त्यसैले कर्णालीको मानचित्र, कर्णालीको मानवीय चित्रण केही न केही सुधार हुँदैछ। स्वास्थ्य र गरिबी एक आपसमा जोडिएका छन्। गरिबी, जुन समाजमा गरिबी हुन्छ त्यसमा स्वास्थ्यमा राम्रो लगानी गर्न सकिँदैन र मान्छे जब गरिब हुन्छ उसको खानपिन, बसाई कमजोर हुन्छ र ऊ झन्झन बिरामी हुन जान्छ। त्यसैले गरिबी र स्वास्थ्य भनेको एक आपसमा ठोकिएर मान्छेलाई एउटा चक्रमा, प्रगतिपथ हुन नदिने एउटा चक्रमा घुमाइराख्ने भुमरी हो। त्यसैले राज्यले आफ्ना नागरिक बिरामी पर्दा बिरामी मात्रै हुन्, बिरामी पर्दा उनीहरू गरिब नहुन्। बिरामीको खर्च, उपचारको खर्च गर्दा उनीहरू गरिब हुनु नपरोस् भन्ने सोच राख्न अत्यन्त जरुरी छ। एउटा डाक्टर र लेखक अस्पताल समाजको अन्तिम पाइला हो। मानिस बिरामी हुँदा, दुखी हुँदा, आफन्तजन बिरामी हुँदा अस्पताल पुगेको हुन्छ। अस्पतालमा बिरामी रोग मात्रै होइन, ऋण पनि बोकेर गएको हुन्छ। त्यसैले यदि एउटा डाक्टरले आँखा अलिकति खोलेर, मन खोलेर हेर्न चाहन्छ भने ऊ लेखक बन्न सक्छ। एकचोटि अस्पताल बाहिर खाली बट्टाहरू, औषधिका खाली बट्टाहरू खेडिरहेको एकजना दाजुलाई, जसको नाम मन्दिरे बैलकोटी थियो, उहाँलाई मैले देखेँ। अनि मेरो कोठामा उहाँलाई बोलाएँ र आफ्नो परिचयमा उहाँले भन्नुभयो, म यी ओखतीका खाली बट्टाहरू खेड्छु, बेच्छु 20 रुपियाँ पर किलो र भात खान्छु। नाम मन्दिरे हो, जीवन चलेकै छ मेरो भनेर। अनि मैले पनि उहाँलाई आफ्नै उहाँकै शैलीमा आफ्नो जवाफ फर्काएँ, म पनि त्यही खाली बट्टाभित्रका ओखती बाँड्छु, तलब बुझ्छु र भात खान्छु, जीवन मेरो पनि चलेकै छ। अनि उहाँ यति जोडले हाँस्नुभयो मेरो कुरा सुनेर र मैले देखेँ उहाँको एउटा हात भारतमा काम गर्दै गर्ने बेलामा करेन्ट लागेर काटिएको रहेछ। बोल्दै गर्दा उहाँले के भन्नुभयो भने, यो हात काटिएपछि मैले लामो समय त्यो काटिएको हात खोजिरहेँ, त्यो पीडामा बाँचिरहेँ र एक दिन मलाई झसङ्ग एउटा ज्ञान फुरेको जस्तो भयो। ओहो, मेरो त दाहिने हात पनि छ नि, खुट्टा पनि छ नि, करेन्ट टाउकोमा पनि लाग्न सक्थ्यो र टाउकै पनि काटिन सक्थ्यो नि। अनि त्यो दिनदेखि मैले जति हाँस्नु पर्थ्यो दोब्बर हाँस्ने गर्छु, म जति खुसी हुनु पर्थ्यो दोब्बर तेब्बर खुसी हुन्छु। जीवनमा आफूसित जे छ त्यसको स्पर्श जहिले पनि डब्बल ट्रेबल गर्न जान्नुपर्छ, सिक्नुपर्छ, गर्दा गर्दै बानी परिन्छ नि भनेर भन्नुभयो। मलाई लाग्थ्यो म उहाँलाई केही सहयोग गर्न सक्छु कि भनेर, तर कस्तो उहाँले त मलाई पो सहयोग गरेर जानुभयो त। मेरो दोस्रो पुस्तक सोस्पर्शमा उहाँको कथा पनि छ। र एउटा अस्पताल बाहिर भारी बोक्ने मान्छेले संसारका सबै मानिसहरूलाई डिप्रेसन, तनाव, आत्महत्याको सोच आएको बेला उसको कथा ओखती हुन सक्छ। यो मेरो दोस्रो पुस्तकमा चाहिँ उहाँको कथा पनि छ। म आफूलाई एकदम भाग्यमानी सोच्छु कि किनभने मैले धेरै पुस्तकहरू पढ्न पाएँ आफ्नो जीवनमा। अनि पढाइ लेखाइ सकेर म मेरो भाग्यमा अर्को एउटा भाग्य थपियो, मेरो भाग्यमा अर्को एउटा खुसी थपियो। मैले आफ्नै गाउँमा जागिर पाएँ, आफ्नै गाउँमा काम गर्ने मौका पाएँ र नेपालको दुर्गमहरूमा घुम्ने बेलामा पुस्तक पढे झैँ समाज पढ्ने मौका पाएँ। त्यसैले अब म अगाडिको जीवनमा जीवन उपयोगी र समाज उपयोगी पुस्तकहरू लेख्न चाहन्छु। मेरो दोस्रो पुस्तक सोस्पर्शमा मैले आफ्नो अस्पतालमा तनाव भएर आएका, डिप्रेसन भएर आएका, अलिकति जीवनबाट छटपट छटपट आफ्नो जीवन बिताइरहेका युवा पुस्ताहरूलाई सुनाएका कथाहरू छन्। ती कथाहरू जसले आफ्नो जीवनमा छटपट छटपट आफैसँग स्वयुद्ध गरेर बिताइराख्नु भएको सबैलाई आफैले आफूलाई कसरी थपथपाउने, आफ्नो दुःखमा आफ्ना गल्तीमा आफैले आफूलाई कसरी अँगाल्ने, अलिकति खुसी मिलिहाल्यो भने त्यसलाई 10 गुणा बढाएर आफैले आफूलाई गहिरो चुम्बन कसरी दिने भन्ने विधिहरू छन्, कथाहरू छन्। ती कथाहरू जसले यो विधिको प्रयोग गरेर आफू खुसी भएका छन्, उहाँहरूको कथाहरू छन्। पुस्ताको कुरा गर्दा अहिले पृथ्वीमा 4 पुस्ताहरू छन्। एउटा पुस्ता जसले दोस्रो विश्वयुद्धपछि हाम्रो हजुरबुवा, हजुरबुवाको पनि बुवा, उहाँहरूले धेरै बच्चा बच्ची जन्माउनु भयो र हुर्काउनु भयो। अब एकचोटि विचार गर्नु न, बच्चा बच्चीलाई धेरै बच्चा बच्ची जन्माएर हुर्काउनेहरूको मस्तिष्क कस्तो हुन्छ होला? धेरै अनुशासन कायम गर्नुपर्ने, आदर्शवादी हुन्छ। त्यही भएर उहाँहरू त्यस्तो हुनुहुन्थ्यो। उहाँहरूले त्यस्तै खालको साहित्य, त्यस्तै खालको पुस्तकहरू पढ्नुभयो, लेख्नुभयो। दोस्रो पुस्ता भनेको हामीहरू हौँ, जसलाई हामी मिलेनियल्स पनि भन्छौँ। हामीहरूले केही समय उहाँहरूसित बितायौँ र केही समय नयाँ पुस्तासँग बिताउँदैछौँ। अहिलेको नयाँ पुस्ता जसलाई हामी जेनजी भन्छौँ, उहाँहरूले जन्मेदेखि नै समाजमा, पृथ्वीमा यस्तो प्रगति देख्नुभयो। हरेक चिज एकदमै छिटो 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 प्रगति भएको देख्नुभयो। उहाँहरूले डिजिटल प्रगति देख्नुभयो र उहाँको मस्तिष्क त्यस्तै छ। उहाँहरू एउटै जागिरमा जीवन बिताउन चाहनुहुन्न। उहाँहरूलाई पुरानो जस्तो फर्मल एजुकेसन आवश्यक पनि छैन र उहाँहरू मन पनि पराउनुहुन्न। उहाँहरू आफूलाई ग्लोबल सिटिजन मान्नुहुन्छ। कुनै देश, कुनै सिमानाभित्र बाँधिएर उहाँहरू बाँच्न चाहनुहुन्न। त्यसैले नेपाली साहित्यले पनि अब आउने यी पुस्ताहरूलाई न्याय गर्नुपर्छ। विश्वव्यापी रूपमा यो छिटो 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 भएको प्रगतिमा हुर्किरहेका यी युवाहरूले छिटो छिटो हुर्किरहेका यो नयाँ पुस्तालाई भएको समस्या भनेको मानसिक समस्याहरू हो। त्यसैले म आउने पुस्ताहरूलाई मनोवैज्ञानिक बौद्ध ज्ञान भएको पुस्तकहरू पढ्न सिफारिस गर्छु, जस्तो कि थिक नाट ह्यानले लेखेको मिराकल्स अफ माइन्डफुलनेस र नयाँ पुस्ताहरूलाई सुहाउँदो नेपाली भाषाका पुस्तकहरूमा यो ज्ञान पनि जोड्न म अब नयाँ पुस्ताहरूको लागि जति पनि लेखकहरू हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।